आज चाहिँ नि मंगलादेवी सिंहको नामको भवनको शिलान्यास गर्ने मैले मौका पाएको छु। त्यो मेरो लागि धेरै ठुलो सौभाग्यको कुरा पनि हो। मंगलादेवी सिंह गणेशमानजीको श्रीमती मात्रै भएन, मंगलादेवी सिंह स्वयंमा पनि मंगला सिंह हो। त्यसकारण चाहिँ नि उहाँ गणेशमानजीको श्रीमतीको नाममा होइन, कहिलेकाहीँ त उहाँको नाममा गणेशमानजी सिंह हुनुहुन्थ्यो यस्तो भन्थे मान्छे। त्यस्तो चाहिँ नि उहाँ चाहिँ नि अत्यन्तै लडाकु महिला हो। यसै कारण चाहिँ नि मंगलादेवी आफैमा एउटा चाहिँ नि संस्था हो। त्यसकारण चाहिँ आज उहाँको नामको चाहिँ जो नाममा चाहिँ जो घरको शिलान्यास गर्ने मौका पाएका छु। तर त्यो बन्नु पर्ने पनि शिलान्यास मात्रै गर्ने, घर नबन्ने। मैले पहिले सिद्धि भनेको छु भने उद्घाटन गर्न बोलाऊ, शिलान्यास गर्नु बोलाउँदै नबोलाऊ भनिसकेको छु। तर यहाँ चाहिँ मंगलादेवी सिंह मात्रै आएको भएको हो। त्यस कारण चाहिँ के छ भने यसको उद्घाटन गर्ने पनि होस् र घर पनि बनोस्, यसका निम्ति चाहिँ सम्पूर्ण यहाँ महिला दिदीबहिनी दाजुभाइ मात्रै होइन, अरू सम्पूर्ण काठमाडौँवासीहरूले पनि मंगलादेवी सिंहको नामको चाहिँ जुन हामीले यो सुरु गरेका छौँ।
गुमेका अधिकारहरूलाई पुनर्प्राप्ति गर्नुको लागि मंगलादेवी सिंह लगायत शैलजा दिदीहरू सबै चाहिँ जेल गएको कुरा यो चाहिँ तपाईँ हामी सबैले चाहिँ बिर्सनु हुँदैन भन्ने कुरा मलाई चाहिँ लागेको छ। मैले यो कुरा किन भनिरहेको छु त भन्दाखेरि अहिले हामी चाहिँ जुन एउटा चाहिँ स्टेजमा अहिले चाहिँ यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो चाहिँ जुन संविधानबाट चाहिँ जुन हामीले चाहिँ प्राप्त गरेका अधिकारहरू छन्, ती अधिकारहरू प्राप्त गर्नुको लागि हाम्रो चाहिँ पार्टीका धेरै महिला नेत्रीहरूले चाहिँ धेरै ठुलो चाहिँ योगदान पुर्याएको कारणले गर्दाखेरि अहिले चाहिँ आएर चाहिँ हामीहरूले यसरी भेला भएर आफ्नो चाहिँ कुराहरू चाहिँ राख्ने काम चाहिँ गर्न सक्ने त्यो अवस्थामा चाहिँ पुगेको कुरालाई नजरअन्दाज चाहिँ हामी गर्नु हुँदैन भन्ने मलाई लागेको छ।